नमस्ते नेपाल, म चाहिँ अहिले नेपालमा आइपुगेको छु र कालीकोट जिल्ला आफ्नै रास्कोट नगरपालिकाबाट चाहिँ तपाईहरुको माझ भिडियो पस्केको छु। आजको रास्कोट नगरपालिकाको आरसीबी बजारमा हुन गइरहेको एकीकृत समाजवादी मोर्चाको कार्यक्रममा म यहाँहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। यहाँ थुप्रै नेताको उपस्थिति छ र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उपस्थिति भव्य रूपले यहाँको बासिन्दाले स्वागत गर्नुभएको छ। आजको यस एकीकृत समाजवादी मोर्चाको कार्यक्रममा सम्पूर्ण राजनीतिक दलका नेतागणहरूको उपस्थिति रहेको छ भने उहाँहरू यो कालीकोट एकदम दुर्गम ठाउँमा हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको उपस्थिति एकदमै सहज ढङ्गले सायद नरहेको हुन पनि सक्छ। एकदमै दुःख कष्ट, रोडको अवस्था एकदमै उहाँ त्यो रोडमा एकदमै गाडीमा घचघची गरेर यहाँ आउनु भएको छ। एकदमै हाम्रो लागि चाहिँ एकदमै गौरवमय कुरा हो हैन। अनि त्यसै क्रममा यहाँ विभिन्न हाम्रो रास्कोट कालीकोट जिल्लाको रास्कोट नगरपालिकामा सबै पार्टीका प्रधानमन्त्री, पार्टी अध्यक्ष लगायत सबै सायद केपी ओली, प्रचण्डज्यू सबै यहाँ आइसक्नु भएको हो र त्यसै क्रममा उहाँ पनि कालीकोट जिल्लाको हाम्रो रास्कोट नगरपालिकामा पहिलो भ्रमण, सायद कालीकोट जिल्लामै पहिलो भ्रमण होला उहाँको। र यहाँ सम्पूर्ण पार्टीका पार्टी अध्यक्ष योभन्दा पहिला पनि आइसक्नु भएको हो। यहाँको विकास निर्माणको क्रममा हेर्दा सायद उहाँहरू आफ्नो पार्टीका पार्टी अध्यक्षले दिनुभएको एउटा यहाँको बारेमा यहाँ देख्नुभएका हरेक विकास निर्माणका कुराहरूलाई उहाँले मध्यनजर गरेरै जानुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसै क्रममा उहाँहरू एकदमै यहाँको भ्रमण एकदमै सुखदमय नभएर उहाँको लागि एकदमै सहजपूर्ण नहुन पनि सक्छ। एकदमै हाम्रो कालीकोट जिल्ला एकदमै विकट ठाउँ हो। त्यसै क्रममा विकट ठाउँ भएको हुनाले उहाँले यो ठाउँलाई एकदमै राम्रोसँग हेर्नुहुनेछ भन्ने आशाका साथ मैले भिडियो।